सोमबार नेपाल इन्जिनियर्स एसोसिएसनको स्थापना दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले अहिले अविश्वासको प्रस्ताव कसैको इसारा र षड्यन्त्रबाट आएको हुँदा कसैसँग पनि घुँडा नटेक्ने बताउनुभयो। उहाँले व्यवस्थापिका संसद विघटन गरेर राजनीतिको मैदान मास्ने आफ्नो कुनै दाउ नभएको बताउँदै संसदभित्रै आफूले संविधान अनुसार देश र जनताको काम गर्ने पनि स्पष्ट पार्नुभयो।
संविधान सम्मत ढङ्गले अगाडि बढ्नुपर्छ, तर संविधानको व्याख्या अनुसार, कसैको व्याख्या अनुसार चल्ने होइन, संविधानको व्यवस्था अनुसार चल्छ, व्याख्या अनुसार होइन।
प्रधानमन्त्री ओलीले षड्यन्त्र र दाउपेच रचेर आफूलाई 9 महिनापछि पुर्जी दिएको बताउँदै देश र जनता विरुद्ध आएको पुर्जी विरुद्ध आफूले सेल्युट गरेर प्रधानमन्त्री पद नछाड्ने चेतावनी दिनुभयो।
यो देशका लागि यो कदम चालिएको भए सेल्युट गरेर छोडिदियो, देशका विरुद्ध भएको षड्यन्त्र भएको हुनाले स्याल्युट गरेर छोडिदियो।
देश विकास निर्माणमा इन्जिनियर समुदायलाई इमान्दार र जवाफदेही बन्न आग्रह गर्दै प्रधानमन्त्री ओलीले मैले नेपालमा रेल कुदाउने कुरा गर्दा उखान टुक्का बनाइएको चर्चा गर्दै जुनसुकै कुरालाई पनि उडाउने प्रवृत्ति रहेको गुनासो गर्नुभयो। नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष ध्रुवराज थापाले भूकम्प गएको एक वर्ष बितिसक्दा पनि जनताको आवास तथा भत्किएको संरचनाको पुनर्निर्माण हुन नसकेको बताउँदै राज्यले ग्रामीण क्षेत्रमा पुनर्निर्माणको काम गर्न नसकेको बताउनुभयो।
पुनर्निर्माण प्राधिकरणले अथवा नेपाल सरकारले अथवा राज्यले भनौँ, सबै त्यससँग सम्बन्धित सबै क्षेत्रलाई, सबै सङ्घ संस्थाहरूलाई र सबै पोटेन्सियल भएका व्यक्तिहरूलाई साथ लिएर हिँड्न नसक्नु पनि एउटा हो, एक हो कि भनेको जस्तो हामीलाई लाग्दछ।
कार्यक्रममा प्रधानमन्त्री ओलीले इन्जिनियर्स एसोसिएसनको विशेष जर्नलको विमोचन गर्दै इन्जिनियरिङ क्षेत्रका विभिन्न व्यक्तिहरूलाई सम्मान गर्नुभएको थियो। सो अवसरमा वरिष्ठ इन्जिनियर शङ्कर कृष्ण मल्ललाई लाइफ टाइम एचिभमेन्ट अवार्ड प्रदान गरिएको थियो भने उत्कृष्ट इन्जिनियरहरू रविभूषण झा, नेपाली सेनाका विश्वबन्धु पहाडी, नेपाल टेलिकमकी वरिष्ठ प्राविधिक इन्जिनियर कामिनी राज भण्डारी, रामेश्वर रुजाललाई सम्मान गरिएको थियो। त्यसैगरी सो अवसरमा नेपाल इन्जिनियर्स परिषदका अध्यक्ष सत्यनारायण शाह, एसोसिएसनका महासचिव किशोर कुमार झा र इन्जिनियर दिनेश चन्द्र पन्थीले नेपालको इन्जिनियरिङ क्षेत्रका समस्याको बारेमा चर्चा गर्नुभएको थियो।